शनिबार बिहान डेरा अगाडि अर्धनग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेतको मृत्युको प्रहरीले गुत्थी पत्ता लगाउन नसकिरहेका बेला बिहिबार सिसिटिभी फुटेज बाहिरिएको छ। फुटेजमा रिनाको शव भेटिएको सडकमा मध्यरातमा एउटा रिक्सा गुडेको देखिन्छ। चालकको अनुहार चिनिँदैन। रिक्सामा केही देखिन्छ। केही घण्टापछि फेरि रित्तो रिक्सा त्यही सडकमा गुडिरहेको देखिन्छ। यसले रिनाको मृत्युबारे अनेक अड्कल काटिरहेका स्थानीयले अर्को अक काट्छन्। रिक्सामा देखिएको अज्ञात वस्तु हत्या गरेर फाल्न लगेको रिनाको शव हुन सक्छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीलाई पनि सिसिटिभी फुटेजले आकर्षित गर्छ। प्रहरीले मध्यरातमा सिसिटिभीमा कैद भएका ठेला सञ्चालकको पहिचान पनि गरेको छ। तर उनको रिना मृत्यु प्रकरणमा संलग्न नदेखिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार ठेला चालक तरकारी पसलमा काम गर्ने मजदुर भएको खुलेको छ। राति ठेला कुदाउँदै आएका व्यक्ति मजदुर हुन्। प्रहरी उपरीक्षक घनश्याम श्रेष्ठले भने, रिनाको मृत्यु प्रकरणमा उनको संलग्नता देखिँदैन। उनको नाम भने सार्वजनिक भएको छैन। उनले प्रहरीलाई दिएको बयान अनुसार राति ठेला चलाउने क्रममा शव देखेका थिए, तर प्रहरीलाई खबर गरेनन्। प्रहरीका अनुसार बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानबाट रिनाको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट आएको छ, तर हत्या गरेर फालेको प्रमाण भेटिएको छैन। पोस्टमार्टम रिपोर्टले घर माथिबाट झरेको आशंकालाई बल पुगेको जिल्ला प्रहरी कार्यालय मोरङ प्रहरी नायब उपरीक्षक घनश्याम श्रेष्ठले बताए। प्रारम्भिक पोस्टमार्टम रिपोर्टले टाउको र छातीभित्र चोट लागेको देखिन्छ। स्थानीयले उनको बलात्कारपछि हत्या गरेर सडकमा फालेको हुन सक्ने आशंका गरेका थिए, तर प्रारम्भिक रिपोर्टमा बलात्कार भएको प्रमाण पनि देखिएको छैन। यद्यपि फोरेन्सिक जाँचका लागि नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। मदिरा सेवन गरे नगरेको विषय फोरेन्सिक रिपोर्ट आएपछि थाहा हुनेछ। शुक्रबार राति पथरीमा आयोजित कन्सर्ट हेरेर कोठा फर्किएकी रिना बस्नेत डेरा अगाडि अर्धनग्न अवस्थामा मृत भेटिएकी थिइन्। उनका श्रीमान विदेशमा थिए। छोरासँग बस्दै आएकी उनी कमल नेपालसँग प्रेम सम्बन्धमा रहेको बताइएको छ। प्रहरीले रिनाका प्रेमी भनिएका कमल नेपाललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रारम्भिक बयानमा कमलले रिनासँग प्रेम सम्बन्ध रहेको स्वीकार गरेका छन्। मोरङको सुन्दर हरैचा नगरपालिका 3 घर भई पथरीमा व्यवसाय गर्दै आएका नेपालको पोलिग्राफ टेस्ट गर्ने तयारी भइरहेको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताएका छन्। रिनाको मृत्युलाई लिएर स्थानीयवासी प्रदर्शनमा उत्रिएपछि मंगलबार दिनभरि पथरी तनावग्रस्त भएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 29 सेल अश्रु ग्यास प्रहार गरेको थियो। मंगलबारै साँझ नायब उपरीक्षक नवराज ढुङ्गानाको नेतृत्वमा छानबिन टोली गठन भएपछि आन्दोलन रोकिएको थियो। छोराले बताए अनुसार 29 वर्षीय रिना शनिबार बर्थडे पार्टीमा सहभागी भएकी थिइन्। त्यसपछि राति 9 बजेतिर पथरी बजारमा आयोजित कन्सर्ट हेर्न गएकी थिइन्। राति 11 बजे छोरासँगै घर आएकी उनले मदिरा समेत पिएकी थिइन्। 12 बजेतिर साइमन सुते, मम्मी फोनमा व्यस्त थिइन्। त्यसपछि के भयो उनलाई थाहा छैन। भोलिपल्ट आमा रिनाको शव सडकमा अर्धनग्न अवस्थामा भेटिएको थियो। प्रहरीले मदिरा पिएर मातिएकी रिना शौचालय जाने क्रममा लडेको हुन सक्ने आशंका गरेको थियो, तर परिवार भने यसलाई मान्न तयार थिएन। जेठाजु चक्रबहादुर बस्नेत पुलिसले आफू खुसी शव घोपा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगेको बताएका छन्। एक दुईवटा रक्सीको बोतल देखेको भएर मदिरा पिएर लडेर मर्यो भन्न मिल्छ? उनले भने, 3 तला माथिबाट निर्वस्त्र लडेको भए शरीरमा किन चोट लागेन? छोरा साइमनका अनुसार मम्मी रिना कमल नेपाल नाम गरेका युवासँग निरन्तर कुरा गरिरहन्थिन्। शनिबार रिना कन्सर्टमा हुँदा पनि उनले फोन गरिरहेका थिए, तर मम्मीले फोन नउठाएको उनले बताए। मामा घर जाने क्रममा आफूले पनि कमललाई भेटेको र आफूलाई फोन लगायतको उपहार दिएको उनले सुनाए। परिवारका सदस्यहरू रिनाको लडेर मृत्यु भएको नभई हत्या भएको हुन सक्ने बताउँछन्।
शनिबार बिहान डेरा अगाडि अर्धनग्न अवस्थामा मृत भेटिएकी रिना बस्नेतको मृत्युको प्रहरीले गुत्थी पत्ता लगाउन नसकिरहेका बेला बिहिबार सिसिटिभी फुटेज बाहिरिएको छ। फुटेजमा रिनाको शव भेटिएको सडकमा मध्यरातमा एउटा रिक्सा गुडेको देखिन्छ। चालकको अनुहार चिनिँदैन। रिक्सामा केही देखिन्छ। केही घण्टापछि फेरि रित्तो रिक्सा त्यही सडकमा गुडिरहेको देखिन्छ। यसले रिनाको मृत्युबारे अनेक अड्कल काटिरहेका स्थानीयले अर्को अक काट्छन्। रिक्सामा देखिएको अज्ञात वस्तु हत्या गरेर फाल्न लगेको रिनाको शव हुन सक्छ। घटनाको अनुसन्धान गरिरहेको प्रहरीलाई पनि सिसिटिभी फुटेजले आकर्षित गर्छ। प्रहरीले मध्यरातमा सिसिटिभीमा कैद भएका ठेला सञ्चालकको पहिचान पनि गरेको छ। तर उनको रिना मृत्यु प्रकरणमा संलग्न नदेखिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार ठेला चालक तरकारी पसलमा काम गर्ने मजदुर भएको खुलेको छ। राति ठेला कुदाउँदै आएका व्यक्ति मजदुर हुन्। प्रहरी उपरीक्षक घनश्याम श्रेष्ठले भने, रिनाको मृत्यु प्रकरणमा उनको संलग्नता देखिँदैन। उनको नाम भन्ने सार्वजनिक भएको छैन। उनले प्रहरीलाई दिएको बयान अनुसार राति ठेला चलाउने।